सरकारले संघीय सरकार अन्तर्गतका मन्त्रालयहरूको संख्या घटाएर 17मा झार्ने प्रस्ताव अघि बढाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार चारवटा मन्त्रालय खारेज गर्ने गरी संरचना पुनः संयोजनको तयारी गरिएको हो। प्रस्ताव कार्यान्वयनमा आए युवा तथा खेलकुद, सहरी विकास, खानेपानी तथा सरसफाई तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खारेज हुनेछन्। सरकारले 100 दिनभित्र गर्ने प्रतिबद्धता अनुसार मन्त्रालय संख्या घटाउने निर्णय कार्यान्वयनतर्फ यो कदम अघि बढाइएको बताइएको छ। यसका लागि गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलले खारेज तथा गाभिने मन्त्रालयहरूको सूची तयार गरेको हो। कार्यदलमा अर्थ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव, प्रधानमन्त्री कार्यालयका कानुन महाशाखा प्रमुख तथा अन्य अधिकारीहरू सदस्यका रूपमा रहेका छन्। कार्यदलको प्रस्ताव अनुसार खानेपानी तथा सरसफाई मन्त्रालय अन्तर्गतको सरसफाई क्षेत्र स्वास्थ्य मन्त्रालयमा गाभिनेछ भने सहरी विकास र खानेपानी क्षेत्रलाई भौतिक पूर्वाधार मन्त्रालयसँग एकीकृत गरिनेछ। यसरी एकीकृत भौतिक पूर्वाधार मन्त्रालय गठन गर्ने योजना रहेको छ। त्यस्तै युवा तथा खेलकुद मन्त्रालयलाई दुई भागमा विभाजन गरी शिक्षा तथा महिला मन्त्रालय अन्तर्गत गाभिने प्रस्ताव छ। खेलकुद क्षेत्रलाई शिक्षा मन्त्रालयमा समेट्दै शिक्षा तथा खेलकुद मन्त्रालय नामाकरण गर्ने र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई विस्तार गरी लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय बनाउने तयारी गरिएको छ। यस्तै भौतिक मन्त्रालय अन्तर्गतको यातायात क्षेत्र श्रम मन्त्रालयमा सार्ने तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा गाभ्ने प्रस्ताव समेत कार्यदलले अघि सारेको छ। सरकारले प्रशासनिक खर्च घटाउने, कार्यक्षमता बढाउने तथा मन्त्रालयहरू बीचको दोहोरोपन हटाउने उद्देश्यले यस्तो संरचनात्मक सुधार अघि बढाएको जनाएको छ।